हेलो साथीहरू, मान्डोक दर्शन नमस्ते, सेवा सेवारो फ्याफुल्लो जोजोलोप्पा झोडले र तसिदेले। जति पनि मेरो वाइटी फ्यामिलीहरू हुनुहुन्छ, जति पनि मेरो आदरणीय प्यारो प्यारो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ साइन अनुसारको नमन गर्दछु है। र आज पनि तपाईँहरूको माझमा यस्तो भिडियो लिएर आएको छु, एउटा स्पेसल भिडियो लिएर आएको छु है। अहिले चाहिँ म फिलहाल कहाँ छु भन्नुहुन्छ भने बसाको यो झोलुङ्गे पुलमा छु। अनि अहिले बसाबाट चाहिँ हामी चाहिँ
बेलटार जाँदैछु।
यतातिर ए भाइ बुनहरू आउँदै साथमा, मेरो साथमा छ। अनि यता आर भाइ छ। आर भाइ, हामी कहाँ जानु लागेको अरे?
बेलटार स्केटिङ खेल्न।
बेलुका किन स्केटिङ खेल्न? तिमीलाई नै आउँछ खेल्न होइन?
हजुर
ल हेलो रोहित भाइ, धेरै महिनापछिको बादमा हाम्रो मुलाकात भयो, दाजुभाइको भेटघाट भयो होइन।
हजुर
अब हाम्रो यात्रा चाहिँ बसाबाट बेल्टारसम्मको यात्रा हो स्केटिङको लागि होइन।
हजुर, स्केटिङ खेल्यो, बुढाहरू
बुढाहरू पनि छ होइन। अनि
जिद्दी गऱ्यो अनि पठाइदिनु पऱ्यो नि त यसो।
यसो होइन, अब मन राखिदिनु पऱ्यो। अब सम्झना बिर्सना सललल भन्ने एउटा गीतै छ साथीहरू।
फोटो खिच्छ त मेरो यहाँ।
अनि अब चाहिँ हामी टक्क यहाँबाट चाहिँ यो झोलुङ्गे पुल पार गरिसकेपछि साथीहरू, अनि झोलुङ्गे पुल पार गरिसकेपछि अनि त्यहाँ चोकमा ठ्याक्कै नमुना चोकमा चाहिँ हामी बस चढ्नेछौँ। अनि बस चढेर चाहिँ अनि बेल्टारसम्म जानेछौँ। अनि बेल्टारबाट चाहिँ अनि टक्कसँगले त्यो त्यहाँबाट थोरै अलिकति थोरै साइडमा त्यहाँ चाहिँ स्केटिङ खेल्ने ठाउँमा त्यहाँ हामी जानेछौँ है साथीहरू। ल तपाईँहरूलाई चाहिँ अब एकछिनपछिको क्लिपहरू देखाउनेछौँ। हस् साथीहरू, अहिलेको लागि चाहिँ किप वाचिङ। साथीहरू हामी चाहिँ अटोमा चढिसकेका छौँ। अब हाम्रो गन्तव्य चाहिँ बेल्टार साथीहरू हेर्न सक्नुहुन्छ। अगाडि हाम्रो ऐद भाइ छ, यता साइडमा हाम्रो रोहित भाइ छ, यता विनिसा बोनु, अनि यता साइडमा चाहिँ क्युटी बोनु। क्युटी बोनु चाहिँ लजाउँछिन्, अनि ऊ चाहिँ उता फर्केको छिन् है। अनि आर भाइ मजा आइरहेछ, मजा आयो? अब उहाँ पुगेछ भने मजा आउँछ नि।
हजुर।
हाई गाइज भनिदेऊ न,
Hi guys,
love you भन गाइजहरूलाई।
love you.
ल ल साथीहरू, अहिलेको लागि चाहिँ किप वाचिङ भन्न चाहेँ। अब क्लिपहरू तपाईँहरूलाई उहाँ पुगेको देखाउनेछौँ, अहिलेको लागि चाहिँ किप वाचिङ। ल साथीहरू, हामी चाहिँ फाइनली बेल्टा आइसकेका छौँ। अब हाम्रो गन्तव्य चाहिँ स्केटिङतिर तर्फ हुँदैछ है साथीहरू। ल नजारा हेर्न सक्नुहुन्छ बेल्टाको नजारा। अहिले चाहिँ त्यस्तै 2 बजेर 17 मिनट गएको छ है। यो समयमा चाहिँ हामी अहिले बेल्टामा छौँ। अनि बेल्टामा चाहिँ बजारमा लागिरहेछ, अब तिहारको माहौल होइन, रिमझिम अब यस्तै छ साथीहरू। ल अब तपाईँहरूलाई चाहिँ त्यहाँ पुगिसकेपछि त्यहाँको नजाराहरू देखाउनु छ साथीहरू। अहिले चाहिँ के चाहिँ हामी टक्क यहाँ स्केटिङ खेल्ने ठाउँमा हाम्रो यात्रा चाहिँ अब पुरा भइसकेको छ। यहाँबाट चाहिँ हामी भित्र जानेछौँ है। ल साथीहरू, अब तपाईँहरूलाई चाहिँ भित्रको माहौल देखाउनेछौँ। अब अहिले चाहिँ हामी टक्कसँगले अब एक घन्टाको चाहिँ 100 रुपियाँ लिन्छ अरे, अनि 2 घन्टाको चाहिँ 200 यस्तो सिस्टम छ अरे भनेको छ। मैले अब पहिलोचोटि आएको यहाँनिर। अनि अहिले चाहिँ यहाँ नानीहरू खेल्दैछन् भित्र है। अनि अब हामी चाहिँ टक्क त्यहाँ छिरिसकेपछि तपाईँहरू त्यहाँ नै हामी पनि खेलेको तपाईँहरूको माझमा क्लिपहरू देखाउनेछौँ। अहिले लागि चाहिँ के पुरा। रोहित भाइ के भयो?
आउँदै आएन, उता त आएन।
आएन? रोहित भाइ फर्स्ट टाइम होइन तेरो पनि?
ल साथीहरू, हामी चाहिँ फाइनल्ली स्केटिङ खेलेर बाहिर निस्किसकेका छौँ।
50 50 रुपियाँ दिनु
पसिना पसिना भएपछि हेर्नु सक्नुहुन्छ। आम्मामामा, पहिलोचोटि भएर होला कि बाफ्रे बा, म त मजा चाहिँ मजा आयो, तर मजा आए पनि यहाँ हेर्नु नि छालै पिसेर चाहिँ।
चटपटे
हेर न रोहित भाइ, हेर न। ए
यी मेरो पनि,
मोजा लाउनु भएको छैन नि त तपाईँको प्लास्टिक।
होइन, प्लास्टिक लाउनु, प्लास्टिक लगाइनँ कि,
यी मेरो पनि दादा,
त्यही त
अनि त्यत्तिकै हतारमा।
यी मेरो पनि।
अनि खै तिम्रो पनि खै ला अलिकति, तिम्रो त अलिकति मात्रै भएछ।
मोजा सानो
कस्तो तिमीलाई मजा आयो स्केटिङ खेल्नु?
अँ मजा आयो।
बा तिमी त खतरा खेल्दैछौ नि मभन्दा पनि होइन, मभन्दा रेस फास्ट रेस खेल्नु रहेछ क्या तिमी, सुई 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 होइन।
हजुर
एक घन्टा खेल्दा कस्तो मजा आयो। अब अर्कोपल्ट नि होइन, अर्कोपल्ट चाहिँ अर्कोपल्ट कति घन्टा खेल्ने भन त?
3 घन्टा।
3 घन्टा। त्यतिखेर अनि अहिले 3:30 भयो, 3:35। ल साथीहरू, अब चाहिँ हामी यहाँ चटपटे खान लागेको छौँ।
अब झन् लुगा
यहाँनिर चटपटे पसल छ सानो, यो स्केटिङ हाउसको छेउमा यहाँनिर चाहिँ। यहाँ चाहिँ पानीपुरी, ढुङ्ग्री, चटपटे सबै पाउँदो रहेछ। अनि यहाँ चाहिँ अब हामी चटपटे पानीपुरी खान्छौँ। अनि खाइसकेपछि फेरि थोरै अनि हल्का फल्का सपिङ तपिङ के के गर्ने गर्छौँ होइन।
मलाई त्यही त, अनि मलाई त्यही आउनै मन थिएन।
अनि त्यसपछि चाहिँ फेरि हामी तपाईँहरूलाई क्लिप देखाउँछु। ल साथीहरू, अहिले लागेका छौँ। आरो भाइ चटपटे खाऊ, चम्ची आएको छैन, मुखबाट पानी आइसक्यो हाम्रो आरो भाइको। यता ऐद भाइले स्टार्ट गरिसक्यो। ऐद भाइ चटपटे कस्तो रहेछ यहाँको? यो बेल्टारमा आएर स्केटिङ खेलिसकेपछि थाकेर पसिना पसिना भइसकेपछि चटपटे खाँदैछौँ होइन हामी। ऐद भाइलाई कस्तो मजा आएको आएन हौ? बल मजा आयो, उडेको नि है।
खतरा, म त उडे पनि भयो त।
उइस पनि खै चम्चा दिनु न दिदी।
ल चटपटे खाउँ, यमी गरेर खाइदेऊ आरा भाइ। मिठो छ? पिरो छ कि छैन?
चम्चा नै कहाँ
फेरि एकपल्ट खाइदेऊ, खाइदेऊ यमी तरिकाले। अम्बो क्या मिठो तरिकाले खाइदेऊ तिमीले यार।
अलिक अलग्गै
आम्बो हाम्रो आरा भाइले पानीपुरी कस्तो मिठो तरिकाले खाँदो रहेछ यार। फेरि खाइदियो एकपल्ट, सराप पार्दै खाइदेऊ।
अब नखानु नि।
सानो यता आइज,
अम्बो मिठो भयो आरा भाइ। अहिले भाइ एकपल्ट खाएर देखाइदियो।
खै के देखाउनु।
खै देखा एकपल्ट।
यहाँ हाल्छ अझ, यहाँ पानी हाल्छ।
खै त्यो यता ल्याउनु। अब रोहित भाइको पालो।
जान घरमा, जा घरमा जा, ओए
ए खुरी नै सानो सानो ठुल्ठुलो भए पो पखाएर।
जा घर सर त सफा गर्दा छिटो जा, भात खाएको त्यहीँ यताबाट जानु छैन।
अम्बो आरा भाइलाई पनि मन पर्दछ पानीपुरी। बेल्टार पुगेर स्केटिङ खेलेर पनि अहिले भर्खर आइसकेको छौँ। अलिक ढिलो भयो क्या अब, समथिङ हामी त्यस्तै 2 बजेतिर निस्केको थियौँ होला यहाँबाट। अनि यताउति गर्दाखेरि जाँदा ओर्दा अनि अब त्यही त बाटो हुनु जाँदाखेरि अलिक ढिलाइ पनि भयो। त्यही पनि समयमै ठिक्क साँझ पर्दाखेरि आइसकेको छौँ घर चाहिँ। अझै रमाइलो भयो। अनि अब तपाईँहरूले पनि अब अगाडि क्लिपमा भिडियोहरू त अवश्य हेर्न सक्नुभयो होला। ल साथीहरू, अब चाहिँ आजको अब स्केटिङ भिडियो के कस्तो लाग्छ कृपया अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। हुन त यो यति चाहिँ भनिराख्नु पर्दैन तपाईँहरूलाई होइन, आफै बुझ्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियो यति नै रहेछ। हस्त, बाई बाई, जय नेपाल।